हुन त म आफै पिएचडी डक्टर हो, तर पिएचडी डक्टर हुँदैमा सबै कुरा जान्ने हुँदैन रहेछ। म युनिभर्सिटीमा पढाउँछु, टियुमा पढाउँछु र अहिले कता कता चाहिँ नि छोरी नै मेरो चाहिँ गुरु भए जस्तो कति कुराहरू छोरीसँग म सिकिरहेको छु। ट्याब्लेटहरू अलि चलाउने, अब युट्युबहरू, अब आफू खुसी गेमहरू यताउता हेर्ने जस्तो गर्थ्यो होला। अब यहाँबाट आइसकेपछि त्यसमा अलिक कन्ट्रोल भएको। म आफै पनि सायद समय मिल्यो भने म लगायत मेरो मिसेस पनि, मेरो छोरीको मामी, लिजलाको मामी पनि सायद आउँछन्, ऊ पनि क्याम्पसतिरै पढाउँछ र सायद हामी दुवैले पनि एकचोटि लिनुपर्ने जस्तो हामीले फिलिङ भयो। नमस्ते, म डाक्टर गौतम महर्जन। म चाहिँ अहिले गल्कोपाखा बस्छु। म चाहिँ क्लास लिने भन्दा पनि मेरो छोरीको लागि क्लास लियोस् भनेर छोरीलाई लिएर आएको भन्नु पऱ्यो। यहाँ आएपछि अलि इम्प्रुभ भएको नै मलाई लाग्छ। मेरो छोरी भाषामा सेन्ट मेरिजमा पढ्छ अहिले क्लास 8मा र स्पेसली उसलाई चाहिँ नि अरूमा त ठिकै छ, म्याथमा अलिकति फर्मुला कन्ठ गर्नुको लागि उसलाई साह्रै कठिन मान्थ्यो। अनि यो कुरामा चाहिँ मैले अलिकति यस्तो मेमोरी पावर डेभलपमेन्ट गर्ने एउटा टेक्निकहरू सिक्ने खोज्दै थिएँ मैले र युट्युबमा हेर्दा हेर्दै अर्पण शर्मा हाम्रो चाहिँ सरको चाहिँ यो भिडियोहरू हेरेँ। मेरो छोरी साह्रै प्रभावित भइन् र जान्छन् भनिन् र त्यही आशामा उसको पनि केही इन्क्रिज होस्, अझ ऊ त आफै पनि राम्रै छ, तर यहाँ आएर अझ उसको चाहिँ नि माइन्डलाई अझ बढाउन सकिन्छ कि भन्ने एउटा आशले भनौँ न म आएको। हजुर, भिन्नता त मैले पाएको छु, किनभने हुन त म आफै कलेजको टिचर हो, म युनिभर्सिटीमा पढाउँछु, टियुमा पढाउँछु र अहिले कता कता चाहिँ नि छोरी नै मेरो चाहिँ गुरु भए जस्तो कति कुराहरू छोरीसँग म सिकिरहेको छु र उसले मलाई चाहिँ यो मेमोरी पावर इन्क्रिजमा यहाँबाट सिकेको कुरा घरमा गएर मलाई सिकाउने गरेको छ अहिले। बिहेभियरमा अलिक चेन्ज भएकै पाउँछु। नभएदेखि अलिकति अब केटाकेटी हो, अलिकति यो भनौँ न भिडियो यो चाहिँ जस्तै यो के भन्छ हाम्रो यो ट्याब्लेटहरू अलि चलाउने, अब युट्युबहरू, अब आफू खुसी गेमहरू यताउता हेर्ने जस्तो गर्थ्यो होला। अब यहाँबाट आइसकेपछि त्यसमा अलिक कन्ट्रोल भएको र चाहिँ नि अलिकति पढ्ने कुरामा अलिकति सुधारेको जस्तो र अलि मेमोरी पावर नै जस्तै यो यहाँको टेक्निकहरूलाई बढी युटिलाइज गरेर आफू सिक्ने अनि ड्याडी मम्मीहरूलाई पनि अलिअलि सिकाउने जस्तो चाहिँ गरिरहेको देखिएको छ। हुन त म आफै पिएचडी डक्टर हो, तर पिएचडी डक्टर हुँदैमा सबै कुरा जान्ने हुँदैन रहेछ र मेमोरी पावरको लागि चाहिँ नि जे होस् चाहिँ नि अब सिक्नुपर्ने। म आफै पनि सायद समय मिल्यो भने म लगायत मेरो मिसेस पनि, मेरो छोरीको मामी, लिजलाको मामी पनि सायद आउँछन्, ऊ पनि क्याम्पसतिरै पढाउँछ र सायद हामी दुवैले पनि एकचोटि लिनुपर्ने जस्तो हामीले फिलिङ भयो, किन हामी यो एकाडेमिक फिल्डमा छौँ। यो फिल्डमा भएपछि हामीले सिक्नु भनेको हाम्रा विद्यार्थीले अझ उनीहरूलाई चाहिँ नि सिकाउन सक्नु होइन, सिकाउन सक्नु र आफूले पनि धेरै मेमोरी पावर बनाउन सकिन्छ जस्तो मलाई चाहिँ लागिरहेछ।